तपाईँ स्थायी समिति सदस्य, केही जिम्मेवारी पनि छ कि सदस्य मात्रै?
मैले चाहिँ यो ठट्टा बस कहिलेकाहीँ भन्ने गर्छु। यो हाम्रो यत्रो ठुलो पार्टीमा कमरेड केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनका लागि उम्मेदवारी दिने भन्ने हामीले एउटा संस्थागत निर्णय गरेका हो। अरू कसैको काम छैन, इभेन प्रचण्डजीको पनि काम छैन भन्छु कि मैले चाहिँ।
तपाईँले त्यो सहमतिको वैधानिकता पार्टीमा कुनै बेला खोज्ने त दाबी गर्नुभयो, फेरि पनि त्यही सत्ताको वरपर अथवा त्यही शक्तिको वरपर रुमल्लिने अथवा भएकाले नदिने, नभएकाले त्यो त्यसका लागि झम्टिने त्यो क्यारेक्टर चाहिँ फेरि देखिने सङ्केतहरू आउँदैछ।
त्यो त हुनसक्छ, त्यसलाई म इन्कार गर्दिनँ, तर हामी जित्छौँ त्यसलाई,
फेरि अस्थिरताको बाटोतर्फ भने के पहिलेको एमाले माओवादीलाई जित्छ भने,
त्यो सम्भावना। त्यो सङ्केत अहिले जे भइराखेको छ तपाईँले आशंका गर्न सक्ने ठाउँ छन्, छँदै छैन। बाहिरबाट हेर्दा कस्तो देखिन्छ भन्दाखेरि 13 महिना भयो राम्ररी एकता पुरा गरिरहेका छैनन्, कचिङ्गल
तर तपाईँ यस्तो तपाईँ कन्फिडेन्स हुनुहुन्छ फेरि।
गरिरहेका छन्, अनि के अरे सहमति पत्र भएको नभएका जस्ता कुरा उठिरहेका छन्। यी यस्ता 4, 5, 6, 7वटा कुरा हेर्नुहुन्छ भनेदेखि यो एकता यिनीहरूको हुँदैन कि भनेर भन्न प्रशस्त ठाउँ छ। यो असाध्य अलोकतान्त्रिक कुरा हो, यो घटना मात्रै भन्नुहुन्छ भने। तर मैले अहिले भने कि एकताको प्रक्रियामा कतिपय कुरा आवश्यक थियो होला, थिएनन् होला, के भयो भन्ने कुरा हामीले छलफल गरेपछि मात्रै भन्न सक्छौँ।
यदि हो रहेछ भने चाहिँ ठिकै हो। त्यसो भए नेताहरूको स्वार्थका लागि सत्ता परिवर्तन गरिरहने
यस्तो छ, मैले फ्ल्याटली अहिले तपाईँसँग भने त्यसको प्रामाणिकता के हो, त्यसको वैधता के हो, त्यसको औचित्य वा आवश्यकता के हो भन्ने बारेमा हामी त्यहाँ छलफल गर्नेछौँ, उहाँहरूसँग प्रश्न सोध्नेछौँ।
तपाईँले हैसियत राख्नुहुन्छ? सार्थक छलफलको नयाँ संस्कार, विषयको चुरो समय अन्तर्वस्तुसम्म पुग्ने प्रयास। आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। हिमालय टेलिभिजनमा हरेक बिहिबार साँझ 9 बजे प्रसारण हुने यो कार्यक्रम तपाईँ टफ टकको आफ्नो युट्युब च्यानलमा, त्यसैगरी यस कार्यक्रमका प्रस्तुतकर्ता इन्टरफेस नेपालको वेब पेज interfacenepal.com र हाम्रो पात्रो एपमा हेर्न तथा आइओएस चलाउने श्रोताहरूले आइट्युन्स र एन्ड्रोइड चलाउने श्रोताहरूले नेपाली पडकास्टमा पनि टफ टक सुन्न सक्नुहुनेछ। यो साता लोकसेवा आयोगले स्थानीय तहमा कर्मचारी भर्नाका लागि खोलेको विज्ञापनलाई लिएर विवाद चर्किएको छ। झन्डै 10,000 कर्मचारीको विज्ञापन गर्दा पनि संविधानमै उल्लेखित समावेशी सिद्धान्तलाई ख्याल नगरेको भन्दै प्रदेश नम्बर 2 मा सडक प्रदर्शन समेत हुन थालेको छ। अनि नेपालले कुनै पनि रणनीतिक महत्त्वको एलायन्समा भाग नलिने दावी गरिरहे पनि अमेरिकाले आफ्नो इन्डो प्यासिफिक रणनीतिको कार्यान्वयन गर्ने साझेदार राष्ट्रको सूचीमा नेपाललाई पनि राखेको छ। अमेरिकी विदेश मन्त्रालयले हालै सार्वजनिक गरेको रणनीति पत्रको सूचीमा नेपालको अंश पनि छ। चीनलाई टक्कर दिने गरी अमेरिकाले बनाएको यो रणनीतिमा नेपाललाई किन जोड्न खोजियो, यसले कूटनीतिक क्षेत्रमा बहस प्रारम्भ गरेको छ। यता केन्द्रीय सरकारले सांसदलाई 6 करोड विकास बजेट दिएपछि प्रदेश सांसदहरूले पनि प्रदेश सरकारसँग त्यस्तो बजेट माग्न थालेका छन्। विगतमा प्रभावकारी हुन नसकेको कार्यक्रमको रकम झनै बढाएपछि अर्थ र विकासविदहरूले आलोचना गरेका छन्। अब लागौं आजको विषयतर्फ। नेकपा एमाले र एकीकृत माओवादी बीच पार्टी एकता भएर नेकपा गठन भएको एक वर्ष नागेको छ। यद्यपि पार्टीका सबै निकायहरूको एकता र जिम्मेवारीको बाँडफाँड अझै सकिएको छैन। बरु एकताको पूर्ण काम नसकिँदै दुई अध्यक्षहरूबीच सत्ता हस्तान्तरणको विषयले आन्तरिक खटपट बढ्न थालेको छ। एकता गर्दा प्रधानमन्त्री पनि आलोपालो गर्ने सहमति भएको भन्दै अध्यक्ष पुष्पकमल दाहालले हालै अबको 15 महिनापछि नेतृत्व फेरिने अभिव्यक्ति दिएपछि नेताहरू बीचको खटपट बाहिर आएको हो। सत्ताको खिच्चातानी र एकतापछिको पार्टीमा आफ्नो राजनीतिक स्पेस के हुने भन्ने मुख्य नेताहरूको जोड घटाउको संक्रमणमा नेकपा फँसेको छ। बहुमत ल्याएको पार्टीको सरकार किन राम्ररी चल्न सकेको छैन? पुष्पकमल दाहाल प्रचण्डले भने जस्तै अबको 15 महिनापछि सत्ता हस्तान्तरण गर्ने सहमति के हो? सरकारमा बस्ने नेता, पार्टी र जनता बीचको दूरी किन बढिरहेको छ? नेकपाको वैचारिक राजनीतिक कार्यदिशा के हो? यिनै प्रश्नहरूको जवाब खोज्न आज मसँग हुनुहुन्छ नेकपाका स्थायी समिति सदस्य एवं प्रतिनिधि सभाका सांसद घनश्याम भुसाल। भुसालले पार्टीभित्र नेतृत्वको कार्यशैलीप्रति निरन्तर खबरदारी गर्दै आउनुभएको छ भने उहाँ एक मार्क्सवादी सिद्धान्तका कुशल व्याख्याकार समेत हुनुहुन्छ। समाजशास्त्रमा स्नातकोत्तर गर्नुभएका भुसालले नेपालको अर्थराजनीति, आजको मार्क्सवाद र नेपाली क्रान्ति लगायतका पुस्तकहरू पनि लेख्नु भएको छ। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि नेकपाका नेता घनश्याम भुसाललाई। घनश्यामजी, टफटकमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
के छ दिनचर्या आजभोलि?
सामान्यतया संसद छ अहिले, मुख्यतः त्यही छ, त्यसबाहेक आफ्नो निजी कुरा त हुने नै भइहाल्यो।
पार्टीको भूमिका चाहिँ तपाईँ स्थायी समिति सदस्य, केही जिम्मेवारी पनि छ कि सदस्य मात्रै?
मैले चाहिँ यो ठट्टा बस कहिलेकाहीँ भन्ने गर्छु, यो हाम्रो यत्रो ठुलो पार्टीमा कमरेड केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनका लागि उम्मेदवारी दिने भन्ने हामीले एउटा संस्थागत निर्णय गरेका हो। अरू कसैको काम छैन, इभेन प्रचण्डजीको पनि काम छैन भन्छु कि मैले चाहिँ। अलि धेरैलाई चिन्नुहुन्छ र उहाँलाई बोलाउँछन् मान्छेहरूले, उहाँ जानुहुन्छ, अलिक कम चिन्छन् मलाई, म पनि जान्छु। त्यसो गर्दाखेरि संस्थागत रूपले हामी अहिले एक हिसाबले चाहिँ ठहरावमा छौँ।
ए, त्यसमा पनि अनि तपाईँलाई चाहिँ फेरि त्यही पार्टीभित्रको प्रतिपक्षी नेता जसरी चिन्छन् धेरैले, होइन, अक्सर प्रश्न उठाइरहनुहुन्छ। अनि
यो त दृष्टिको कुरा हो होइन। मेरो कसैले मलाई प्रतिपक्षी भन्ला, मैले कसैलाई प्रतिपक्षी भनौँला, त्यसो गर्दाखेरि मै मात्रै प्रतिपक्षी भन्ने हुँदैन, को कसको कुन इस्युमा प्रतिपक्षी भन्ने कुरा हो।
त्यो स्वभावका कारणले कुनै नेतालाई चित्त नबुझेर जिम्मेवारी नदिएको कारण त होइन।
अहिले कसैको पनि जिम्मेवारी बाँडफाँड भएको छैन। हामीले हाम्रो एकीकरणको प्रक्रिया नै हामीले सकेका छैनौँ र अब बल्ल हामी कार्यविभाजनको नजिक पुगेका छौँ 13 महिनापछि।
ए, यस्तो चाहिँ होइन कि पार्टीको कुनै एउटा धार अलिक संस्थापन पक्षको अलिक नजिक भएकाहरूले व्यस्त हुने केही बाटाहरू पाएको अनि निकट नभएकाहरूले जसरी समय बिताए पनि हुन्छ भन्ने खालको।
होइन, यस्तो छ, पार्टीको संस्थागत निर्णयको हिसाबले हामी कसैको पनि काम छैन। सरकारमा सहभागी साथीहरू, त्यहाँ राजनीतिक नियुक्ति पाएका साथीहरू, सरकार चलाउने नियुक्ति नपाएर पनि त्यो आन्तरिक जिम्मामा भएका साथीहरू, ती चाहिँ सक्रिय होलान्, छन् पनि, तर संस्थागत रूपले पार्टीका हिसाबले, पार्टीको जिम्मेवारीका हिसाबले हामी सक्रिय छैनौँ।
तर किन यो अल्झन त त्यसो भए? एक वर्ष बितिसक्यो, केन्द्रका टाउकाहरू मिल्दाखेरि पुग्छ भनेर नै अरू कामहरू थाँती राखेको हो कि कहिले पनि मिल्नु पर्दैन तलसम्म?
एकताको महिमाको छायामा भनौँ, हाम्रो आन्तरिक लोकतन्त्र कम्प्रोमाइज हुँदै गयो, त्यसमा सम्झौता हुँदै गयो र खास गरी हामीले एउटा सानो कमिटी बनायौँ एकता गर्नका लागि, सबै अधिकार त्यसैलाई दिनु पर्यो, चुनाव थियो, सधैँ बस्न पनि भ्याइँदैन थियो, त्यसले निर्णय गर्ने भयो, त्यो पनि कमिटी बस्न नसक्ने भयो, त्यहाँ पनि दुईजना अध्यक्षहरूको चल्ने भयो। यसले गर्दाखेरि चाहिँ त्यो बिचमा हामी एकतासम्म आउँदाखेरि नै एउटा यस्तो पृष्ठभूमि तयार भयो कि हाम्रो आन्तरिक एकता, के अरे आन्तरिक जनवाद, हामी डेमोक्रेसी भनौँ, लोकतन्त्र भनौँ, त्यो चाहिँ कम्प्रोमाइज भइसकेको थियो।
ओके।
त्यसले गर्दाखेरि चाहिँ पछि अध्यक्षहरूलाई नै पनि के लाग्यो भन्दाखेरि चाहिँ यो हामीलाई यसै प्राप्त भयो होइन भन्ने भयो र उहाँहरूले नै त्यसलाई विस्तार गर्नु भएन। हिजो एउटा बेलामा केन्द्रीकृत भएको थियो, परिस्थिति फेरिएपछि स्वतः ती अधिकारहरू उहाँहरूले पार्टीलाई फर्काउनु पर्थ्यो, कमिटीलाई फर्काउनु पर्थ्यो, त्यो फर्काउन सक्नु भएन।
ओके ओके
नफर्काएपछि अनि दुईजना तिनजना चारजनाको चाहिँ त्यहाँ जोड घटाउ सुरु हुन थाले।
ओके।
यो जोड घटाउले एकदम एकदम नलुकाइकन भन्ने हो भने, किन नलुकाइकन भन्दा हामी पब्लिक पार्टी हौँ। यसले गर्दा हाम्रा राम्रा नराम्रा कुराले मुलुकलाई राम्रो नराम्रो गर्छ।
एक्ज्याक्टली। अब सैद्धान्तिक बहस अलि बिस्तारै गरौँला, क्रमैसँग आउँला, तर मलाई सोध्न मन लागेको चाहिँ तपाईँले अघि एउटा एकताको छाया पर्यो भनेर भन्नुभयो त्यो कार्यविभाजन अथवा तल्लो तहमा। अब मैले यसो भन्दा हुन्छ कि आज तपाईँको त्यो एकतालाई त्यो सत्ताको छाया परिरहेको छ, अथवा तपाईँका दुई पार्टी अध्यक्षहरूको सहमतिमा सत्ता हस्तान्तरणको विषयले अहिले बढी चर्चा पाइरहेछ, त्यो भनेको सत्ताको छाया हो।
यो त पछिल्लो कुरा मात्रै हो, अहिले उठेको यो पछिल्लो कुरा मात्रै हो।
हो,
सत्ता भन्नाले त्यो आन्तरिक सत्ता पनि हो। तपाईँले यता राजनीतिक यो शासकीय सत्ताको मात्रै कुरा होइन, पार्टीको आन्तरिक सत्ताको पनि कुरा छ। त्यसभित्र को बलियो हुने भन्ने कुरा छ। त्यो बलियो हुने कुरा स्वभावैले जसले पनि सोध्छ, फेरि यसलाई पनि हामीले अन्यथा लिनु हुँदैन। तर त्यो बलियो बन्ने प्रक्रिया कसरी बलियो बन्ने भन्ने चाहिँ प्रक्रियाको कुरा हो। त्यो लोकतान्त्रिक हुन्छ कि हुन्न भन्ने कुरा हो। एउटा लोकतान्त्रिक प्रक्रिया बनाउनुहोस्, त्यसमा श्रेष्ठता हासिल गर्नुहोस् र अगाडि जानुहोस्। हामीले त्यो चाहिँ स्थापित गर्न सकेका छैनौँ यो बिचमा। त्यसले गर्दाखेरि चाहिँ पार्टीले सफर गरेका छ।
सहमति के थियो?
सहमति त हामीले अहिलेसम्म बुझेको, बाहिर आएको, पार्टीले जानेको सहमति त दुईटा अध्यक्ष हुनेछन्, पदहरू यही दुईटा मात्रै थियो त्यतिखेर चाहिँ। संस्थागत रूपमा हामीले दुईटा अध्यक्ष हुनेछन् र हामीले पार्टीलाई एकीकृत गर्नेछौँ भनेर भनेका हौँ। त्यस पछाडि केन्द्रीय कमिटीको सङ्ख्याको पछि हामीले व्यवस्था गऱ्यौँ। त्यस पछाडि चाहिँ संस्थागत रूपमा भनौँ न पर्याप्त फराकिलो सहभागिताका साथ छलफल हुन पाएको छैन।
तर पछि बाहिर आएको, सत्तामै आएको त्यो सहमतिमा त सत्ता हस्तान्तरणको कुरा छ नि, होइन?
यो छ, यो गाईगुई सुनिएको पनि हो, तर औपचारिक रूपले पार्टी एज सच आफैले त्यो सम्झौता बुझ्दैन भन्छु मैले चाहिँ। त्यसको प्रामाणिकता के हो, त्यसको वैधता के हो, त्यसको आवश्यकता के हो भन्ने बारेमा हामीले छलफल गर्नुपर्छ। यसो गर्दाखेरि दुईटा अध्यक्षले गरेको सही भनेर आयो, उहाँहरूले खण्डन पनि अर्को हाम्रो केपी कमरेडले खण्डन पनि गर्नुभएको छैन। त्यसो गर्दा उहाँहरू दुइटैले यो कुरा तुरुन्तै पार्टीमा ल्याउनुहोस् र संस्थागत रूपमा त्यसमाथि छलफल चलोस् भन्ने माग गरेको छु मैले।
अहिले विवाद आएपछि त्यसको संस्थागत पक्ष खोजियो, त्यसको आधिकारिकता खोजियो, तर कति अप्रजातान्त्रिक
होइन, विवाद आएपछि होइन, विवाद आएपछि होइन, थाहा भएपछि।
थाहा भएपछि, तर कति अप्रजातान्त्रिक अथवा कति अलोकतान्त्रिक संस्थाहरू रहेछन् है।
ए
यत्रो लोकतन्त्रको दुवाई दिने पार्टीहरू स्वयंले तपाईँहरूलाई कुनै बिना जानकारी, संस्थालाई कुनै औपचारिक जानकारी बिना
हो, यो यही घटनामा मात्रै भन्नुहुन्छ भने यो असाध्य अलोकतान्त्रिक कुरा हो, यो घटना मात्रै भन्नुहुन्छ भने। तर मैले अहिले भने कि एकताको प्रक्रियामा कतिपय कुरा आवश्यक थियो होलान्, थिएनन् होला, के भयो भन्ने कुरा हामीले छलफल गरेपछि मात्रै भन्न सक्छौँ। त्यसले गर्दाखेरि म यस बारेमा, खास गरी यो एकताका बारेमा म अहिले धेरै भन्न सक्ने किन अवस्थामा छैन भने उहाँहरूले कुन सन्दर्भमा यो ल्याउनु भयो, के का लागि ल्याउनु भयो, कसरी ल्याउनु भयो भन्ने कुरा पार्टीमा आओस्, औपचारिक रूपले आओस्, त्यस पछाडि मात्रै कुरा गर्न सकिन्छ।
यदि हो रहेछ भने चाहिँ ठिकै हो। त्यसो भए नेताहरूको स्वार्थका लागि सत्ता परिवर्तन गरिरहने
यस्तो छ, मैले फ्ल्याटली अहिले तपाईँसँग भने, त्यसको प्रामाणिकता के हो, त्यसको वैधता के हो, त्यसको औचित्य वा आवश्यकता के हो भन्ने बारेमा हामी त्यहाँ छलफल गर्नेछौँ, उहाँहरूसँग प्रश्न सोध्नेछौँ।
तपाईँले हैसियत राख्नुहुन्छ त्यो वैधता खोज्ने?
त्यो यो बाहिर
त्यति मुलुकका वरिष्ठ नेताहरू सिंह ठेका उहाँहरूको जस्तो लाग्छ।
हेर्दाखेरि तपाईँहरूलाई के लाग्छ भन्दाखेरि चाहिँ दुईजनाले निर्णय गरेका छन्, यिनीहरू दुईजनाले जे गर्छन् गर्छन्, वा त्यसभन्दा पछाडि सचिवालय छ त्यसले जे गर्छ गर्छ भन्ने लाग्छ। यो होइन। किन होइन भने यो यसै बनेको होइन। यो पृथ्वीनारायण शाहले साना दुःखले आर्ज्याएको होइन भन्थे, यो पार्टी पनि साना दुःखले, थोरै मान्छेले, सानो त्याग तपस्याले, सानातिना उतार चढावले बनेकै पार्टी होइन। त्यसो गर्दा यससँग त्यसको पर्याप्त जीवन शक्ति छ।
तपाईँले त्यो सहमतिको वैधानिकता पार्टीमा कुनै बेला खोज्ने त दाबी गर्नुभयो, तर यो पनि त्यसको त्यो नभएको होइन अथवा त्यसको आधिकारिकतामा तपाईँले शङ्का गर्ने ठाउँ त रहेन। तर फेरि पनि त्यही सत्ताको वरपर अथवा त्यही शक्तिको वरपर रुमल्लिने अथवा भएकाले नदिने, नभएकाले त्यो त्यसका लागि झम्टिने त्यो क्यारेक्टर चाहिँ फेरि देखिने सङ्केतहरू आउँदैछ।
त्यो त हुनसक्छ, त्यसलाई म इन्कार गर्दिनँ, तर हामी जित्छौँ त्यसलाई।
फेरि अस्थिरताको बाटोतर्फ भनेको के पहिलेको एमाले माओवादीलाई जित्छ भनेको?
त्यो सम्भावना त्यो होइन, हामी कुनै पनि हाम्रो सङ्गठनको विकास, यसको प्रगति, आज हाम्रा जे जिम्मेवारीहरू छन् यो जिम्मेवारी पुरा गर्ने हाम्रो दायित्व उद्देश्यमा आइपर्ने कुनै पनि समस्यालाई हामी जित्छौँ भन्ने लाग्छ।
ओके, तर विधि आफू कति सही छ? कुनै एउटा तपाईँको नेतृत्वले सत्ता कसैलाई हस्तान्तरण गर्ने विधि।
अब होइन, तपाईँले अहिले अस्तिको यो भएको भनिएको सम्झौताकै कुरा गर्नुहुन्छ भने त्यहाँ जे लेखिएको छ त्यो दुईजना नेताले अरू दुईजनालाई साक्षी राखेर ढोका लाएर गर्नुपर्ने चिजै थिएन। यो संस्थागत रूपले गर्न सकिन्थ्यो। उहाँहरू किन तर्सिनु भयो र त्यो अलग्गै गर्नुभयो त्यो मलाई थाहा छैन। यो कुरा पनि म त्यही बैठकमा उठाउँछु।
अब अलिकति पार्टीभित्रको सैद्धान्तिक प्रश्न थियो, सहमतिको प्रश्न थियो, अब अलिकति सैद्धान्तिक प्रश्नमा छलफल गरौँ। कतातिर छ नेकपा आजको दिनमा?
एउटा ठुलो खुड्किलो उक्लिएर झैँको तैँ छ।
त्यो ठुलो खुड्किलो कुन थियो?
एकता थियो,
ए एकता चाहिँ भइसके भएको मान्नुहुन्छ तपाईँ?
हो भयो, होइन त्यसलाई पूर्ण विशेषण नजोडौँ, एकता भयो, यसका कामहरू बाँकी छन्।
पूर्ण रूपमा एकता भएको मान्नुहुन्छ? अनि यो कहिले
यो काम फेरि लामो समय चलिरहनेछन्। जस्तो अहिले त हामीले वास्तवमा यो विधिलाई राम्ररी स्थापित गर्न नसकेर हो, नत्र भने एउटा सशस्त्र सङ्घर्षबाट आएको पार्टी, अर्को शान्तिपूर्ण पार्लियामेन्ट्री बाटोबाट आएको पार्टी, यसको भाषा, अवधारणा एकअर्काका मनोविज्ञान, चाहनाहरू, ती कुरा समेत घुलमिल हुनुपर्नेछ। भनेपछि यो 13 महिना हामीले जुन बिताएका छौँ, हामीले यो सबै बाँकी राखेर हामीले राम्रो काम गरेका छैनौँ, राम्रो काम गरेका छैनौँ। तर फेरि पनि यो एकता यो कसैको दिमागबाट फ्याट्ट आएको कुरा होइन।
अन्यथा नसम्झिनु होला मलाई, अथवा तपाईँको एकता नहोस् भन्ने मेरो चाहना होइन, तर इमान्दारिताका साथ भन्दाखेरि नेकपाको एकता चाहिँ अघि तपाईँले भने जस्तै भइसकेको हो अथवा त्यो कहिलेसम्म टिक्छ? मान्छेले त पूर्ण रूपमा एकता नभइकन अब यो विभाजनको बाटोतिर पो लाग्यो भनेर टिप्पणी गर्न थालिसकेका छन्।
त्यो कहाँबाट हेर्ने, मैले अहिले सुरुदेखि नै भन्दैछु, तपाईँ कहाँबाट हेर्नुहुन्छ यसमा भर पर्छ। जहाँसम्म चाहिँ हाम्रो एकता टिक्छ कि टिक्दैन, यसको उत्तर त हाम्रा व्यवहारहरूले दिने हो, मैले भनेर मात्रै हुँदैन। मैले भोलि के गर्छु भन्ने कुरा मेरो भूमिकामा भर पर्छ। त्यसो गर्दाखेरि चाहिँ यो एकता टिक्छ कि टिक्दैन हामीमा भर पर्छ, हाम्रा व्यवहारहरूमा भर पर्छ। तर म के देख्छु, सम्भावना के छ, परिस्थिति के छ भन्दा
सङ्केत के देखिन्छ?
सङ्केत अहिले जे भइराखेको छ तपाईँले आशंका गर्न सक्ने ठाउँ छन्, छँदै छैन। बाहिरबाट हेर्दा कस्तो देखिन्छ भन्दाखेरि 13 महिना भयो राम्ररी एकता पुरा गरिरहेका छैनन्, कचिङ्गल गरेका छन्, कचिङ्गल गरिरहेका छन्, अनि के अरे सहमति पत्र भएको नभएका जस्ता कुरा उठिरहेका छन्।
तर तपाईँ यस्तो तपाईँ कन्फिडेन्स हुनुहुन्छ फेरि,
यी यस्ता 4, 5, 6, 7वटा कुरा हेर्नुहुन्छ भनेदेखि यो एकता यिनीहरूको हुँदैन कि भनेर भन्न प्रशस्त ठाउँ छ।
त्योभन्दा बाहेक अरू पनि छन् तपाईँले पटक पटक भन्ने गरेको, यो गुटहरूको महासङ्घ हो, गुटै गुट छ होइन, यो भेडीगोठ जस्तो भएको छ, विचारविहीन छ, यसको स्पष्ट कार्यदिशा छैन, यो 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 समाजवादको बाटोमा छ कि यो सत्यानाशको बाटोमा छ भने तपाईँ आफै पटक पटक भन्नुहुन्छ नि।
यी सबै कुरा तपाईँले भनेका कुरा मैले भनेका कुरा हुन्, तर त्यसको खास सन्दर्भमा भनेको छु मैले चाहिँ। हामी जहाँ छौँ, यदि तपाईँले यसलाई म्यानेज गर्नुहुन्न भने, हामीसँगै भएको विधिलाई स्थापित गर्नुहुन्न भने यो गुटहरूको महासङ्घ हुन्छ।
म सम्झन्छु करिब 5 वर्ष अघि तपाईँले टफ टकमा पार्टीभित्र चाहिँ दलाल पुँजीपतिहरूको चाहिँ हालीमुहाली भयो, पार्टी नै खाइसक्न लागे यिनले भनेर अत्यन्तै धेरै बिगबिगी छ भनेर भन्नुभएको थियो। पछिल्ला केही अभिव्यक्तिहरूमा पनि तपाईँको झन् बढी दलाल पुँजीपतिहरू बढेर गए भनेर भन्दै हुनुहुन्थ्यो। ठ्याक्कै भनिदिन सक्नुहुन्छ कस्ता खालका दलाल पुँजीपतिहरूको दबदबा बढ्दै गएको हो पार्टीभित्र, सङ्गठनभित्र?
यो पनि, यसलाई पनि यसरी हेरौँ, यो समाज, यसको अर्थतन्त्रको विश्लेषणमा हामी केन्द्रित भएका हौँ।
मैले पनि त्यो कुरा गरेको हुँ। यो समाज कस्तो छ भन्दा यो समाज पुँजीवादी छ भन्यौँ हामीले। पुँजीवादी छ भनेको के हो भन्दा एकदम सामान्य शब्दमा भन्नुहुन्छ भने जब समाजको आम मान्छेहरू नाफा वा ज्यालाका लागि हिँड्छन्, आफूसँग साधन भएकाहरू नाफाका लागि हिँड्छन्, आफूसँग कुनै साधन नभएकाहरू ज्यालाका लागि हिँड्छन्, त्यस्तो समाज पुँजीवादी हो। यस अर्थमा आजको नेपाल यो समाज पुँजीवादी हो, किनभने सबै मान्छे आम रूपमा नाफा वा ज्यालाका लागि हिँडेका छन्। तर अर्थशास्त्रमा अर्थतन्त्रको समाजको विकासको एउटा खास चरणमा पुँजीवाद जहिलेसुकै प्रोडक्टिभ रहेन भन्ने हाम्रो विश्लेषण हो। त्यो उत्पादन बढाउने खालको, त्यसलाई पनि अझै उत्पादन त्यसलाई भेग नबनाऊ, त्यो रोजगारी सिर्जना गर्ने खालको राष्ट्रिय आय वा त्यो इन्भेस्टमेन्टको त्यो क्षमता बढाउने खालको सबै पुँजी हुँदैनन्। जब त्यो पुँजी कमजोर हुन्छ, त्यो इन्भेस्ट गर्ने उद्यमसँग गाँसिने पुँजी कमजोर हुन्छ र केवल यो माथि सट्टा बजारमा मात्रै पुँजी रिँगिरहन्छ, त्यो समाज दलाल पुँजीवादी हो भनेको हो हामीले। यसरी आम रूपमा हाम्रो अर्थतन्त्र त्यस्तो छ भने हाम्रो समाजमा त्यसका प्रशस्त प्रभाव छन् र त्यसकै उपज भएको कारणले गर्दा पार्टीहरूमा हरेक पार्टीमा दलाल पुँजीवादको बिगबिगीका प्रशस्त सम्भावना यसै छन्। तर यसलाई त्यो एउटा सचेत वैचारिक सैद्धान्तिक प्रयत्नले कम गर्दै जाने हो। हामीले मतलब मैले भने जस्तै पार्टी बन्यो रे भन्नुहोस् न, बनाइयो भने पनि त्यसमा दलाल पुँजीवादै हुँदैन भन्ने होइन, त्यहाँ हुनेछ। कति हुनेछ यो हामी त्यो पार्टीका मान्छेहरूको वैचारिक तिनी उभिने ठाउँ जहाँ उभिएका छन् त्यसप्रतिको प्रतिबद्धताले निर्धारण गर्छ। त्यसले गर्दा अहिले लामो समय हामी माथिको सत्ताको छिनाझप्टीमा लागेको हुनाले वैचारिक काममा कम लागेका छौँ। त्यसले गर्दा मैसँग दलाल पुँजीवादको सम्भावना हुनसक्छ खोज्नुभयो भने, होइन?
त्यो सत्ताको छिनाझम्टीमा चाहिँ किन लागिरहेछन्?
सत्ताको छिनाझप्टीमा त्यो फेरि त्यो विचारकै कुरा हुन्छ। विचार भनेको अरू केही होइन, वैचारिकता भन्छौँ नि हामीले, वैचारिक भन्छौँ, आइडियोलोजिकल भन्छौँ। त्यो भनेको तपाईँ कहाँनिर आफ्नो हित देख्नुहुन्छ, बस कुरा यति मात्रै हो।
विचार
आफ्नो जिन्दगी सबै जिन्दगी प्यारो हुन्छ, तर आफ्नै जिन्दगी मात्रै प्यारो हो कि मनुष्य जातिको जिन्दगी प्यारो? सानो कुराले छुट्टिन्छ वैचारिक रूपमा। आइडियोलोजी छुट्टिने भनेको यस्तो कुराले जीवन सबैले प्यारो गर्छन्, तर तपाईँ आफ्नो जीवन मात्रै प्यारो गर्नुहुन्छ कि अलि बृहत अलि
तपाईँको आशय चाहिँ सिधा सिधा भन्दाखेरि नेतृत्वमा पुग्नेहरू चाहिँ स्वार्थी भए। तपाईँले अघि भनेको समग्र मनुष्य नभएर आफ्नो कम्फर्टका लागि, आफ्नो अनुकूलताका लागि, आफ्ना छोराछोरीको प्रगतिका लागि
हो, त्यो सम्भावना छ, त्यो सम्भावना छ। म कुनै खास मान्छेलाई अहिले भन्दिनँ, तर हामी कहाँ त्यसको सम्भावना छ। किनभने समाज त्यस्तो छ, त्यो समाजको प्रडक्ट हामी हौँ भनेपछि, हाम्रा संस्थाहरू हुन् भनेपछि त्यसमा प्रशस्त सम्भावना छ। मैले भनेको त अझै के भन्ने गरेको छु भने सत्य निरूपण गरौँ, को कति पानीमा छौँ, मेरो सम्पत्ति, मेरो आय, मेरा सम्बन्धहरू सबै एउटा कमसेकम खुलेर मैले कुरा गर्ने, मेरा सबै कुरा राख्ने वातावरण होस्, त्यहाँ तपाईँले राख्नुहोस्, अर्काले राख्नुहोस्, यस
यो पार्टी सङ्गठनको प्रक्रियामा अथवा पार्टी सुदृढ गर्ने सिलसिलामा सत्य निरूपण गरौँ
यो सत्य निरूपण गरौँ र अनि मेलमिलाप गरौँला। ल अहिले आजसम्म माफी पनि गरौँला, माफी पनि गरौँला र अब नगर्ने कसम खाउँला।
अनि माफी पनि गरौँ, आम माफी पनि गरौँ।
ल यस्तो यस्तो कमी छ है, मसँग यो कमी छ, तपाईँसँग यो कमी छ, अब हामी यस पछाडि यो कमी नगरौँ। के के कमीहरू रहन्छन् यो 5 वर्षभित्रमा हामीले हटाउँला, केही 10 वर्षभित्रमा हटाउँला।
त्यो त्यो भन्ने स्थिति चाहिँ कहाँनिर आयो भन्दाखेरि अहिलेको प्रश्नमा म पछि फर्केँ भने तपाईँले महिना अघि कार्ल मार्क्सको जन्मजयन्ती कार्यक्रममा नेताहरू अगाडि राखेरै भन्नुभयो कि दिनमा 100 जना दलालहरू भेटिन्छ, यी नेताहरूले भेट्छन् बिहानदेखि बेलुकासम्म भनेर भन्नुभयो। त्यो दलालहरूको झुन्डमा कसरी फँसे नेताहरू, तपाईँका पार्टीका नेतृत्वहरू?
होइन, मैले त्यो अझै भन्नुहुन्छ भने फसे यसरी अलिकति यो बढी भयो कि भन्ने लाग्यो मलाई चाहिँ।
ए ओके ओके,
मेरो भनाइ, हामी जो राजनीति गर्छौँ, हामी एक दिनमा 100 जना दलालसँग भेट हुन्छ। यसो भएपछि बेलुकासम्म अनेक अनेक सम्भावना भन्ने भयो।
बिहानदेखि बेलुकासम्म त्यो कस्ता कस्ता भनिदिनु न।
मैले त्यसैमा भनेको छु, अनेक खालका मान्छे हुन्छन्, त्यो भन्सारका फ्रडदेखि लिएर होइन, जाली तमसुकहरूकादेखि लिएर घुसखोरहरूदेखि लिएर होइन, मैले त्यहीँ भनेको छु, त्यो नपढाउने चाहिँ मास्टरदेखि लिएर पार्टीको हुने नपढाउने मास्टर, पार्टीको हुने नपढ्ने स्टुडेन्ट लिडर, पार्टीको हुने महिलाहरूका क्षेत्रमा केही नगर्ने महिला सङ्गठनको लिडर, यी तमाम हुन सक्छन्। मेरो माग के हो भने
सबैभन्दा नालायक, सबैभन्दा दलाल, सबैभन्दा घुसखोरहरूले घेरिया छ भन्ने आशय।
त्यो त स्वाभाविक हो नि, तिनले घेर्छन् नै। फेरि तपाईँ सुध्रिनु भयो भनेदेखि पनि तपाईँको वरिपरि त्यो घेराबन्दी रहिरहन्छ।
अनि ती नेताले त्यसलाई चिर्न सकेनन् भन्ने तपाईँको गुनासो
बस हो, चिर्न सक्ने त्यो जीवन शक्ति मैले चाहेर हुँदैन, मैले चाहेर मात्रै हुँदैन, भनौँ अझ मैले चाहेर मात्रै हुँदैन, त्यो स्पेस हुनुपर्छ जहाँनिर हामी त्यो अहिले मैले भने जस्तो ए हाम्रो उद्देश्य बृहत्तर मानवताको हो है, मेरो निजी होइन है, मेरो पदका लागि, म शक्ति थुपार्नका लागि, अर्कामाथि आदेश गर्नका लागि, अर्कामाथि शासन गर्नका लागि होइन है भन्ने कुराको स्कुलिङ, त्यो छलफल, निरन्तर छलफल, त्यसमा आउने समस्याहरू, त्यसमा हुने इन्क्रोचमेन्ट भन्नुहोस् न, त्यसलाई हामी यहाँनिर छ, यहाँनिर छ, यहाँ आयो, ममा आयो, तपाईँमा आयो भनेर एकले अर्कालाई चाहिँ त बताइराख्ने, छलफल गर्ने त्यो स्पेस पार्टीमा भएन भने पार्टी निसन्देह बर्बाद हुन्छ।
कसले चाहन्छ? तर यहाँ त यस्तो भयो नि, मैले अर्को एउटा पक्ष देखाएँ भने तपाईँलाई स्वीकार्नुहुन्छ हुँदैन। अब त समस्या कहाँ पुगिसक्यो भने ती तपाईँका नेताहरू जो अघि तपाईँले भनेका दलालहरूसँग घेरिए र तपाईँले भने जस्तो समग्र मनुष्यलाई नभएर यो एउटा एक्लो मनुष्य मलाई मात्रै, मेरा लागि मात्रै सोचेर अगाडि बढे। अब धेरै मान्छे त तिनीबाट पो इन्सपायर्ड हुन थाले, तिनको जस्तै गाडी चढ्ने, तिनको जस्तो छोरालाई थुपारिदिने, तिनको जस्तो छोरीलाई अथवा बुहारीलाई सत्तामा अथवा शक्तिमा पुर्याउने, तिनको जतिको अख्तियार दुरुपयोग गर्ने, तिनले जसरी पार्टीका कुनै एउटा राम्रो इमान्दारलाई हत्या गर्ने अथवा त्यसलाई निकम्बा साबित गर्ने, यसको दबदबा छैन।
बस बस हो। मैले हिजो संसदमा पनि यही भने कि पञ्चायतमा अन्तिमतिर हुर्केको जुन दलाल पुँजीवादको नेतृत्वमा बदल्यो दरबार, त्यो पछिल्लो राजनीतिमा कन्टिन्यू हुँदै गयो, त्यसमा ब्रेक आएन, त्यसलाई हामीले बदल्न सकेनौँ, गरेनौँ, बदलेनौँ। खैर यो इतिहासको कुरा भयो। अब हामी बदल्यौँ है, यो सङ्कट हो है, यसलाई चिनौँ है। मैले भनेको यही हो, तपाईँले जुन प्रतिपक्षी प्रतिपक्षी भन्नुहुन्छ भनेको, तपाईँले भन्नुभयो भन्नुको अर्थ म माथि जे क्वेसन उठेको छ त्यो भनेको मैले हिस्ट्री यो हो, यो बाटो हिँडेर आयौँ, हामीसँग तमाम खराबी छन्, यी खराबी हटाउनका लागि सङ्कल्प गरौँ।
हो,
र त्यस्तो सङ्कल्प भनेको मैले के सोध्छु भनेर एक्लै सोच्ने कुरा होइन, त्यो स्पेस बनाऊँ, त्यो भनेको पार्टीलाई लोकतान्त्रिक बनाऊ
मैले अघि भनेको कुरामा इभिडेन्स बेस्ड तपाईँलाई कहाँ भन्दैछु भने कम उमेर भएकाहरूको सङ्गठन छ नि, नाम भनिनँ मैले, ठुला नेताहरूलाई हेर्ने पछ्याउने भनेको त त्यो आउने ती भातृ सङ्गठनहरू हुन् नि। त्यो उमेर जोस भएका सङ्गठनहरूका सदस्यहरू त्यसका पदाधिकारीहरू हेर्नुभयो भने कुनै क्यासिनोमा, कुनै करप्ट डिस्कोथेकमा अथवा कुनै क्लबमा भेटिन्छन्, होइन? त्यो स्वभावले दिन्छ, तपाईँको सङ्गठनको स्वभावले दिन्छ।
छ होइन। अब हाम्रो समाजले बनाउन, समाजको मुख्य चरित्र मैले भने नि, समाजको मुख्य चरित्र त्यसले बनाउने यस्तै मान्छे हो। यसर्थ ऊ आफै मात्रै बन्दैन, उसलाई त्यस्तो बनाइएको छ। त्यसलाई बन्न नदिने त यो मेसिन, यो प्रोसेसिङ प्लान्ट भन्छु के मैले, समाजलाई निरन्तर सुधारतर्फ लिएर जाने, करेक्सनतर्फ लिएर जाने एउटा कहीँ न कहीँ प्रोसेसिङ प्लान्ट त चाहिन्छ।
अब त्यो प्रोसेसिङ भनेको तपाईँको चुनाव होला, होइन?
त्यो गर्ने
अलिकति पार्टी आफै लोकतान्त्रिक हुनुपर्छ होला, त्यसका आफ्ना विधि प्रक्रियाहरू होलान्। तपाईँ त चुनावकै बेलामा पनि तपाईँले कहीँ भन्दै हुनुहुन्थ्यो कि चुनाव स्वभावले, दर्शनले, विचारले चुनाव जित्ने मान्छे अथवा जिताउनु पर्ने मान्छेले चुनावको लागि पार्टीबाट टिकट पाउँदैन, तर अनेकन तिगडम गरेर, पैसा खर्च गरेर अथवा अरू कुनै दादागिरीका हिसाबले उसले चुनाव जित्छ भन्ने मान्छेलाई चाहिँ टिकट दिएर पठाउँछ तपाईँको पार्टीले। अनि त्यो मान्छे आएपछि ऊ पैसा खर्च गरेर चुनाव जितेर आउँछ, अनि यहाँ आएर फेरि पैसा कमाउँछ अर्को चुनावका लागि। त्यो चुनावको साइकलमा एउटा मान्छे रुमल्लिरहेको हुन्छ।
त्यसैलाई मैले चुनावदेखि चुनावसम्म भनेको होइन।
हो,
यसलाई कहाँबाट त्यो हो, मैले माने कि त्यो जुन चक्र छ, त्यो दुष्चक्र जुन छ, म राजनीतिमा किन जान्छु?
त्यो तपाईँकै प्रश्न मैले मेरो दर्शकलाई सजिलो पारिदिएको, त्यसलाई व्याख्या गरिदिनुहोस्।
पद लिन। पदमा के हुन्छ? पैसा आउँछ। त्यो पैसाले के गर्छ? अझ ठुलो पद किन्छ। अनि म त्यो अझ ठुलो पदले के गर्छु? अझै धेरै पैसा कमाउँछु। दुष्चक्र त यो हो।
राजनीतिमा अर्थ राजनीतिक दुष्चक्र भनौँ न।
अझ पछिल्लो पटक त तपाईँको पार्टी कसरी पनि लाग्यो भने आफ्नो उम्मेदवार हार्दैछ भनेपछि त्यहाँ अनेक तिगडम गरेर मतपत्र च्यातेर अनि त्यसलाई दोहोरो चुनाव गराएर फेरि रिपिट गराएर अनि आफ्नो मान्छे जिताएर पनि ल्यायो।
ठिक हो,
तपाईँको पार्टीले गरे हो नि।
मैले त्यो सम्झिनँ, तपाईँले भनेको मैले सम्झिनँ। तर हाम्रो चुनाव पद्धति के छ भनेर चुनाव पद्धतिलाई गाली गरेर सुख पाइन्छ भन्ने मलाई लाग्दैन। म पार्टीको मान्छे भएको कारणले गर्दा त्यो चुनाव पद्धतिलाई राम्रो बनाउने जिम्मा पनि मेरो जिम्मा हो।
मेरो प्रश्न चाहिँ तपाईँको पार्टी त्यो चुनाव पद्धतिलाई राम्रो बनाउने भन्दा पनि बिगार्नतिर लाग्यो। कतिसम्म भने एउटा निष्पक्ष भएको निर्वाचनमा आफ्नो उम्मेदवार हार्ने भएपछि त्यसलाई भाँजेर मतपत्र च्यातेर त्यसलाई स्थगित गराएर अरू कुनै पावर इन्फ्लुएन्स गरेर फेरि पुनर्निर्वाचन गरेर आफूले चाहेको उम्मेदवार जिताए पनि नि तपाईँको पार्टीले।
तपाईँले होइन, मैले औपचारिक रूपले त्यसलाई भन्दा के मात्रै भन्छु भने त्यसकै सत्य निरूपण गरौँ भन्छु। मैले यस्ता तमाम घटनाहरूको सत्य निरूपण गरौँ, त्यो सत्य निरूपण गर्ने ठाउँ बनाऊ।
त्यो भनेको रिफ्लेक्ट गरौँ,
रिफ्लेक्ट गर्ने भनेको एक्लै मेडिटेसन गर्ने भनेकै होइन। तपाईँ यस्तो एउटा वातावरण आउँ, त्यसमाथि छलफल होस्, के हो
एभिडेन्सहरू लिएर आउँ, अनि सत्य के हो गलत के हो अनि सत्यहरू के लाउँ र त्यसलाई आत्मसात गरौँ, झुटहरू बिर्सौँ।
केलाउँ गरौँ, बस अगाडि जाउँ। मैले उठाइराखेको यति मात्रै प्रश्न हो। म प्रतिपक्षी भन्नुभयो नि तपाईँले, यो प्रतिपक्षीको माग के हो भने हाम्रो यो मैले मेरो पार्टीको मात्रै कुरा गरेको होइन, मैले समाजलाई कसरी बदल्ने भन्ने सन्दर्भमा पार्टीलाई तपाईँले समाज बदल्न सक्ने गरी त्यो जीवन शक्ति भएको, त्यो जीवन शक्ति भएको पार्टी भएन भने आधुनिक युगमा समाज सुधार्न सकिँदैन।
हो। तपाईँले अघि त्यो अस्ति त्यो कार्ल मार्क्सको जन्म जयन्तीको अवसरमा आधा घन्टाभन्दा लामो मन्तव्य राख्दै गर्दाखेरि र पार्टीको समग्र विकृति देखाउँदै गर्दाखेरि जति धेरै आवाज ताली बज्यो त्यहाँ सुसेलीहरू सुनियो नि, मैले त्यो कुनै रेकर्ड सुनेको थिएँ मैले, होइन
बस हेर्नुहोस् हेर्नुहोस्, मैले अहिले आशा जेमा भन्दैछु नि, हो यो आशाको कुरा हो
हो। तर त्यो त त्यहाँ तपाईँको भाषण सुनेर त्यहाँ ताली बजाए, तिनले बाहिर भन्दाखेरि त फेरि घाँटी किरिप्प पारिदिने स्थिति होला नि त पार्टीमा,
होइन। त्यो त चेतनाको त्यो बढ्दो एउटा प्रक्रिया हो।
अथवा तपाईँलाई कुनै किनारामा लगाइदिए जस्तो होला नि त।
भनेको पहिला एउटा बेला हुन्छ मान्छेले न्यायको कुरा सुन्न पनि दहकसाउँछ, डराउँछ, अब सुन्न थाल्छ, अब चर्चा गर्न थाल्छ, भित्र ताली पिट्छ, बाहिर डराउँछ, अब बाहिरै पनि कुरा गर्न थाल्छ। अब हामी कुन ठाउँमा छौँ आज नेकपाकै कुरा गर्ने हो भने यो कुरा हामी हाम्रा विकृतिहरूका बारेमा पर्याप्त छलफल गर्नका लागि लिडरसिपलाई त्यो ठाउँमा ल्याउने करिब करिब त्यो बिन्दुमा हामी छौँ।
ओके ओके, अब म समय अन्त्यतिर आइसकेछ। तपाईँ सत्तारूढ दलको नेता, नेकपाको नेता, झन्डै 15 महिना बितायो सरकारले, कसरी हेर्नुहुन्छ?
मैले साँचो कुरा भन्दाखेरि चाहिँ मैले पार्टीको हिसाबले भन्ने हो भने हामीले पार्टीले अझै सरकार राम्ररी चिन्न सकेका छैन। यसो भन्दाखेरि फेरि यसलाई पार्टीले सरकार राम्ररी चिन्न सकेका छैन, के गर्दैछ, के गर्नुपर्ने हो भन्ने बारेमा यो पार्टीभित्र ल्याउन सकेका छैनौँ।
ए किन त्यस्तो ग्याप छ?
यो एजेन्डालाई हामीले पार्टीभित्र ल्याउन सकेका छैनौँ।
तपाईँको अघिको सुरुमा तपाईँले भनेको कुरा सम्झिने हो भने त पार्टी पार्टी जस्तै छैन,
गएको पार्टी पार्टी जस्तो हुने प्रक्रियामा छ। पार्टी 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 जस्तो, किनभने तलसम्म एकता भएको छैन, विभागहरू बनेका छैनन्, कार्यविभाजन भएको छैन।
पार्टी जस्तो भइसकेका छैन।
यो खाली रहेको ठाउँबाट हेर्नुहुन्छ भने उही गिलास कति भरिया छ कति भरिया छैन, होइन, आधा पुरा के अरे आधा भरिएको छ कि आधा खाली छ भन्नेबाट हो। मैले भन्दा आधा मात्रै भरिएको छ, अब आधा भरिन बाँकी छ। त्यसो गर्दाखेरि चाहिँ आगामी दिनमा हामी यसलाई भर्छौँ, यो हाम्रो आजको दायित्व हो। र तपाईँले भने जस्तै कि हाम्रो हिस्ट्रीले हामीलाई बिग्रन दिँदैन, आजको जिम्मेवारीले पनि।
अब म अलिकति दौडिन्छु समयको कारणले गर्दाखेरि, तर अलिकति ब्रडर तरिकाले हेऱ्यौँ भने अलिकति अन्तर्राष्ट्रिय आयामहरू पनि तपाईँले त्यति धेरै विश्लेषण गर्नुहुन्छ। अहिले सरकारको जुन एउटा समृद्धिको चाहना छ अथवा हामी जुन विकासको आकाङ्क्षाले अगाडि बढिरहेछौँ, त्यो विकासको चाहना अथवा यो हाम्रो आकाङ्क्षामा चीन र भारतलाई कहाँ कसरी जोड्नुहुन्छ तपाईँ?
म चाहिँ के ठान्छु भने हाम्रो राष्ट्र निर्माणको भारत एउटा एकीकृत राष्ट्रका रूपमा मान्ने हो भने त्यो हामीभन्दा कान्छो हो, हामी जेठो राष्ट्र हौँ। तर एउटा त्यो भूगोल, त्यो समाज, त्यसको इतिहास हेर्ने हो भने हाम्रो राष्ट्र निर्माणसँग भारतसँगको सम्बन्ध जोडिएको छ। र आम रूपमा भन्ने हो भने भारतले हामीलाई चाहिँ एउटा सानो भाइ जस्तो त्यसको दृष्टिकोण, त्यहाँको सत्ताधारी वर्गको सत्ताधारीहरूको दृष्टिकोण त्यस्तो रह्यो। यसको एउटा कारण छ। के भयो भने हाम्रो राष्ट्र निर्माणको क्रममा त्यो राजाहरूका पालामा पनि कहिले लडे, कहिले अलिकति कहीँ घुँडा पनि टेके, पछि राणाहरू आए, तिनीहरूमा पनि त्यो देखियो, कहीँ अडान लिए, कहीँ अडान लिन सकेनन्, होइन। पछि पनि फेरि यो त्यसपछि डेमोक्रेटिक यो रिपब्लिक कालमा पनि त्यस्तो भएका छन्, तमाम घटनाहरू छन्। यही एउटा श्रृङ्खलालाई हेर्दाखेरि भारतीयहरूले त्यहाँको सत्ताधारी वर्गले के हेर्छ भने राजाले पनि एकचोटि घुँडा टेकेको थियो, राणाले घुँडा टेकेको थियो, डेमोक्रेटिक पार्टीहरू आएपछि पनि तिनका नेताले पनि घुँडा टेकेका थिए। भनेपछि हामीलाई उसले यो घुँडा टेक्ने जात हो भन्छ। तर कुनै पनि राष्ट्र आफैले फेरि आफ्ना इतिहासका गौरवगाथाहरूमा बाँच्छ। अनि हामीले हेर्दाखेरि के हेर्छौँ, हामी एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र भारतभन्दा जेठो मुलुक हौँ, सानो हौँला भूगोलले, जनसङ्ख्याले, तर सार्वभौम सत्ताका हिसाबले सानो र ठुलो होइन, हुन सक्दैन भन्ने यो हाम्रो यो पर्सपेक्टिभ हाम्रो छ र यो जायज पर्सपेक्टिभ हो। यसर्थ यो इतिहासको यो गौरवगाथामा बाँचेको हाम्रो दृष्टिकोण र हामीलाई विभिन्न बेलामा हाम्रा मान्छेहरूले घुँडा टेकेको देखेको र त्यो लेखा राखेर बही राखेर बसेको त्यहाँको दृष्टिकोणका कन्ट्राडिक्सनहरू हुन् भन्ने लाग्छ मलाई चाहिँ भारतसँगको कुरा हेर्दाखेरि।
चीनको चाहना,
चीन यसै पनि दुनियाँलाई थाहा छ, हिस्ट्रीमै पनि हेर्दाखेरि माओ सेतुङले एकचोटि भनेका छन्, यो चीन गएको 2000 वर्षदेखि साम्राज्यवादी छैन भन्छन्, माओ सेतुङले त्यो भनेका छन्। र चीनको हिस्ट्री पनि के भयो भनेदेखि पश्चिमको र चीनको प्रभाव कहिले खुम्च्यो कहिले बढ्यो, तर होल हिस्ट्रीमा चीन आफ्नो प्रभाव बढाउनका लागि अर्काको चाहिँ भूमि लिने र अर्काको आन्तरिक मामलामा खेल्ने ठाउँमा गएन, उसको इतिहासै त्यस्तो रह्यो। त्यसले गर्दाखेरि हामीसँग आजका मितिसम्म भन्दाखेरि चीनसँग सम्बन्ध राम्रो रहिरहनुको कारण यो भयो। तर फेरि यसो भनेर आजको फेरि वस्तुस्थिति के हो, आजको जीवित वास्तविकता के हो भन्दा यो सानो मुलुक, सानो यस अर्थमा कि यी दुईटा ठुला मुलुकको बिचमा छ, यो सानो मुलुकले आफूलाई बचाउनका लागि आफ्नै खुट्टामा सोझो उभिनुपर्छ। यो यता वा उता ढल्केर यसले आफ्नो इतिहासको रक्षा गर्न सक्दैन र यसले आफ्नो भविष्यको पनि रक्षा गर्न सक्दैन भन्ने लाग्छ मलाई।
विशेष गरी तपाईँहरूको अघि तपाईँले भन्नुभयो कि पार्टीको एकता भइसक्यो तर अरू धेरै कुराहरू बाँकी छन्। कहीँ कतै लाग्छ कि सैद्धान्तिक रूपमा पनि तपाईँहरू अस्पष्ट हुनुहुन्छ, विचारका हिसाबले पनि अलिकति अस्पष्ट अथवा हाम्रो सिद्धान्त के हो भन्ने कुरामा पनि अलिकति दुविधामा हो कहीँ कतै तपाईँले
यस्तो छ, कतिपय मानिसहरूमा दुविधा छ। मैले भनिरहेको कुरा के हो भने मानिसहरूमा दुविधा छ। हामीले के भनेका हौँ, आधार के हो एकताको भन्दा हामी हिजोको एमाले जुन ठाउँमा पुग्यो, आफ्नो विकास क्रममा माओवादी पनि त्यो ठाउँमा पुग्यो। त्यो भनेको हामीले एउटा हिजोको जनवादी क्रान्ति भनेर जुन भन्थ्यौँ त्यो सकियो। अब हामी राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादतिर जाने हो भन्ने मोटो कुरामा हामी एकै ठाउँमा छौँ। यसमा विवाद अगाडि बढेर गरेका छैन। कहीँ कसैले अन्तर्वार्ता दिन्छ निजी रूपमा, होइन, त्यसलाई चाहिँ अलिकति पब्लिक कन्जम्सनका लागि कसैले केही भनिदिन्छ, त्यो अर्को कुरा भयो।
तर
तर पार्टीको मूल दिशा यो हो, यसमा विवाद छैन।
तर तर तपाईँ त एउटा एकाडेमिसियन, एउटा एकाडेमिक्स, रेफरेन्सहरू ल्याउनुहुन्छ, पढ्नुहुन्छ, हिस्ट्रीहरूलाई रेफरेन्स दिनुहुन्छ, होइन? माओ सेतुङकोदेखि समयदेखि कार्ल मार्क्सको पछिल्लो यी सम्पूर्ण विचारहरू जोड्नुहुन्छ, हरेक घटनाक्रमहरू केलाउनुहुन्छ। नेपालको अलिकति अतीत हेऱ्यो भने त कान्छी श्रीमतीलाई हेर्ने दृष्टिकोण के हो भन्ने विषयमा स्पष्ट नहुँदा पनि कति कम्युनिस्ट पार्टीहरू फुटेका इतिहासहरू छ, होइन, घटनाहरू छ। त्यो भएकोले एक किसिमको स्पष्टता त चाहिन्छ होला नि तपाईँहरूलाई।
चाहिन्छ, त्यो चाहिन्छ, त्यसलाई अरू केहीले गर्दैन त चाहिन्छ भनेर मात्रै चिच्याएर मात्रै भएन। त्यसका लागि त मैले फेरि पनि भन्दैछु कि तपाईँ त्यो स्पेस बनाउनुहोस् जहाँ हाम्रो अहिले तपाईँले भनेको त्यो यङ हाम्रो कमरेड, उमेर भएको कमरेड, होइन, त्यो क्यासिनो धाइरहेको छ, त्यो पढ्दैन, त्यो समाजका लागि राम्रो काम केही पनि गर्दैन, जे गर्दैछ त्यो चाहिँ अरू नै गर्छ, नगर्नुपर्ने गर्छ।
हो हो, क्यासिनो धाइरहेछ। साह्रै।
त्यस्तो कमरेडलाई हामीले हाम्रो पार्टी के हो, तिमी के हो, म के हो, अरू के हुन् भनेर बताउने, त्यहाँ आउने, उसले सिक्ने त्यो प्लेटफर्म कहीँ चाहियो, नत्र त यो समाजले बिगार्छ बिगार्छ।
त्यसो भए नि एउटा बडो विरोधाभास लागिरहेको नि, एउटा सरकार यसो हेऱ्यो भने केही राम्रा कामहरू गर्न खोजे जस्तो लाग्छ, नाराहरू हेऱ्यो भने पनि बडो आकर्षक लाग्छन्। यतिको दशकसम्म हामीले एउटा राम्रो विकास नदेखेको मुलुकका नागरिकहरू, तपाईँको कुरा सुन्यो भने जुन पार्टीले नेतृत्व गरेको छ त्यो सरकार जसले सपना बाँडिरहेछ त्यो पार्टीको धरातल केही पनि छैन, एउटा नारामा मात्रै हिँडिरहेछ एकताको, त्यसको व्यवहारिक रूप देखिन पाएको छैन। दुईटा अध्यक्षहरू भनिन्छ, दुईटा अध्यक्षहरूको कुनै तालमेल देखिँदैन। के इङ्गित गर्छ, कता जाँदैछौँ? तपाईँले अघि भने जस्तै समाजवाद कि सत्यनाश?
त्यो त जहिले पनि बाँकी रहन्छ, जहिले पनि बाँकी रहन्छ। तर यसको मूलगामी चरित्र, विश्व इतिहासको मूलगामी चरित्र समाजवादतर्फै हो। म बिग्रेँ भनेदेखि अरू 10 जनालाई मैले यो बताएर जान्छु कि यो बिग्रने बाटो रहेछ, घनश्याम जुन बाटो हिँड्यो त्यो बाटो बिग्रने बाटो रहेछ भनेर म 10 जनाको आँखा खोलेर जान्छु। हिस्ट्री यसो भन्छ, हिस्ट्री यसरी नै बनेको छ। त्यसो गर्दाखेरि म बिग्रेँ भनेर सबै बिग्रदैनन्, हामी यो पार्टी बिग्रियो भनेर सबै बिग्रदैन। समाजवादको भविष्य त यसै पनि यो उज्यालो छ। तर हामी बिग्रन्छौँ कि बिग्रन्नौँ हामीमै भर पर्छ। यसर्थ हामी बिग्रन्छौँ कि बिग्रँदैनौँ हामीमा भर पर्छ भन्नुको अर्थ हामी सुध्रिनका लागि त्यो कहीँ न कहीँ ठाउँ चाहिन्छ, त्यो ठाउँ चाहिन्छ। मैले त्यसलाई प्रोसेसिङ मेसिन भने, प्लान्ट भने, जहाँ समाजको एकदम कोरा मान्छे आउँछ र राम्रो कुरा सिक्छ, समाजको एकदमै व्यक्तिवादी मान्छे आउँछ र त्यसले मानवताको कुरा सिक्छ, समाजको एकदमै पुँजीवादी अर्कालाई लुट्ने खाने भन्नेको मान्छे आउँछ र उसले समाजवादका आदर्शहरू सिक्छ।
बिल्कुल।
त्यो संस्था बनाउने हो, त्यो संस्थामा कुनै ठाउँ बनाउने हो जहाँ हरेक मान्छे स्वतन्त्र छ, स्वतन्त्रतापूर्वक आफ्नो कुरा राख्छ र स्वतन्त्र मान्छेहरूले जुन निर्णय गर्छन् त्यो स्वतन्त्र निर्णय हुन्छ। यस्तो बनाउन खोजेको।
ओके, त्यसो बिट मार्दा गर्दाखेरि अलिकति पोजिटिभ नोटमा एन्ड गरौँ, यसलाई अलिकति कन्क्लुड गरौँ। बिचमा छलफलमा हामी कतै गयौँ भने पनि तपाईँले मैले पोइन्टमा आग्रह गरेँ कि तपाईँको सुझाव सरकारलाई र पार्टीलाई, सरकारबाट सुरु गरौँ। तपाईँको पार्टीको नेतृत्वको सरकारलाई तपाईँको सुझाव के छ?
म चाहिँ सामान्यतया मन्त्रीहरू हेर्दाखेरि चाहिँ सबैले केही काम गर्न खोजेकै देख्छु व्यक्तिगत रूपमा हेर्दाखेरि, तर हरेक मन्त्री आफूले मात्रै राम्रो काम गर्न खोजेको हो कि त्यो सरकारले राम्रो काम गर्नुपर्छ र त्यसको एउटा अङ्गका हिसाबले मैले काम गर्छु भन्ने कुरा चाहिँ मा समस्या हो कि अथवा कोअर्डिनेसनमा समस्या हो कि भन्ने मलाई लाग्छ। खास गरी सरकारको कामको तरिका हेर्दाखेरि, समग्र सरकार हेर्दाखेरि यत्रो पार्टी छ हाम्रा पछाडि, यो पार्टीले हामीलाई सरकारमा लगेको छ, यसर्थ स्वयं पार्टी जो जनतासँग छ यो के सोच्छ
ओके, उसँग कति इन्ट्र्याक्ट गर्नुपर्छ, मैले कति कार्य सम्पादनमा म कहाँ चुकेँ, के कति बिराएँ,
हो गर्ने त्यो एउटा ठाउँ बनाउनु पर्छ।
मेकानिजम छैन।
त्यो गर्नका लागि यो समग्र पार्टीलाई नै हामीले राम्ररी चलाउनु पर्छ। त्यसो सरकार राम्रो बनाउने हो भने पार्टी राम्रो बनाउनु पर्छ भन्ने हो बडा प्रष्ट भन्दाखेरि चाहिँ। सरकार आफै 4 जना 10 जना मन्त्रीहरूले केही गर्दैनन्। तिनका सुख तिनका दुःख, तिनका सुख बुझ्ने, तिनका सुख मैले यस अर्थमा तिनका उपलब्धिलाई तल जनताका बिचमा लैजाने, तिनका गल्ती छन् भनेर जनताले आलोचना गरिरहेका छन् भने यो नगरौँ है भनेर तिनलाई सम्झाउने, नियन्त्रण गर्ने त्यो ठाउँ भनेको पार्टी हो।
ओके, अब पार्टी सच्याउँदाखेरि चाहिँ अघि तपाईँले भने जस्तै सत्य निरूपण गर्नु पर्यो, मेलमिलाप गर्नु पर्यो, अनि माफी माग्नेले माफी माग्नु पर्यो, माफी दिनु पर्यो।
पर्यो पर्यो। अब नगर्ने कसम खानु पर्यो, नगर्ने कुराको ग्यारेन्टी गर्नु पर्यो, त्यो प्रक्रियाहरू निर्धारण गर्नु पर्यो।
अनि तपाईँले अघि भने जस्तै त्यो आधिकारिकता नभएको सहमति गर्दै हिँड्नु भएन,
त्यो त स्वाभाविकले गर्नु भएन, त्यो गर्नै पर्दैन, त्यो बेकार गर्नुभयो उहाँहरूले, यो जरुरी थिएन कि
अनि महत्वाकांक्षा पनि देख्नु भएन, अनि यो सत्ताको महत्वाकांक्षा पनि चरम देख्नु पनि भएन, अनि सत्ता शक्तिको पनि भनौँ न, एक व्यक्ति एक पद नै हो कि एकजना व्यक्तिले जतिवटा पद लिए पनि हुन्छ?
होइन। सत्ताको महत्वाकांक्षा देख्दा हुन्छ।
तपाईँको धारणा के छ?
म चाहिँ अध्यक्ष जुन छ, कहिलेकाहीँ हामी भन्छौँ नि नीति श्लोकमा भन्छ कि अनायका विनश्यन्ति नश्यन्ति बहुनायका भन्छ कि, त्यसले गर्दाखेरि अन्तर्विरोधहरू आउने ठाउँ त दिनु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अध्यक्ष संसदीय दलको नेता हुन्छ भन्ने वकालत गर्थेँ मैले, गरेको त्यो एउटा खास अवस्था हो। अहिले पनि मेरो मान्यता त्यो छ। तर फेरि हामीले आज एकता गर्दाखेरि दुईटा अध्यक्ष राख्ने कुरा फेरि हामीले छलफलै गरेर गरेका हौँ। भोलि यसलाई हटाउँला, त्यो पनि छलफल गरौँ। कसैको भित्र बसेर ढोका लाएर नगरौँ है, यो दुनियाँका सामने ल्याउँ।
ठिक छ,
औचित्य कुनै हिजो निश्चित गरेको औचित्य सधैँका लागि औचित्यपूर्ण हुँदैन, नहुन सक्छ। त्यसमाथि निरन्तर पुनर्विचार गरिरहने त्यो ठाउँ बनाइराखौँ।
ठिक छ घनश्याम।
यसो गऱ्यौँ भने अहिले हामी नेकपाको म लामो समय अरू शक्तिहरू हेर्दा पनि मैले कुनै च्यालेन्ज देख्दिनँ। फेरि यसको च्यालेन्ज छैन। फेरि यो चर्चा गर्नु बेकार कुरा हो कि अब यस्तै भयो भने यो सकिन्छ, यो ज्यानज्याला सकिँदैन। यो सङ्गठित हुन्छ, यो उठ्छ, यसले आफ्नो इतिहास सम्झिन्छ र सरकारलाई प्रभावकारी बनाउँछ र यो आफ्नो पार्टीको सुख शान्तिको मात्रै कुरा गर्दैन। यसले मुलुकमा साँच्चीको यो राष्ट्रिय पुँजीको विकास गर्ने र समाजवादतर्फ लैजाने आधार तयार गर्छ।
होइन, तर सब होइन, सही हो। सप्रिनको लागि पनि एकचोटि बिग्रिनुपर्छ। तपाईँले भन्न खोजेको बिग्रिने ठाउँ अब योभन्दा बढी छैन, अब सप्रिनुपर्छ।
यो नै धेरै बिग्रिसक्यौँ हामी।
हुन्छ घनश्यामजी, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद धेरै।
Thank you. सार्थक छलफलको नयाँ संस्कार, विषयको चुरो समय अन्तर्वस्तुसम्म पुग्ने प्रकार।